दर्शकवृन्द, कान्छी भाग 87 हेर्दा पक्कै पनि हजुरलाई खुसीको आँसु आयो होला। जब सागर र कान्छी सानी छोरी लिएर बसमा चढेर कान्छीको घर जाँदै हुन्छन्, रात परेपछि उनीहरू चढेको बस बिग्रिन्छ। बस बिग्रिएर उनीहरू अभर परेको देख्दा त अब फेरि के हुने होला, कतै फेरि सागर र कान्छीमा वज्रपात त हुने होइन भनेर कता कता दर्शकको मन अत्तालिएको पनि थियो। तर जे हुन्छ राम्रैका लागि हुन्छ भने जस्तै बस बिग्रिएकै कारण उनीहरूले आफ्ना मनका सारा कुराहरू साटासाट गर्ने मौका पाए। बस बनिन समय लाग्ने भएका कारण उनीहरू रातभर त्यहीँ बस्नुपर्ने भयो। कान्छीले त बसमै दुखै गरेर रात काटौँ भनेकी थिइन्, तर सागरले मानेनन् र उनीहरू होटलमा बास बस्न गए। होटलमा पनि ढिलो पुगेको कारण उनीहरूले दुईटा रुम पाउन सकेनन् र आखिरमा एउटै रुममा बास बस्नै पर्ने भयो। यही कारणले गर्दा कान्छीकी सानी छोरीले पनि बाबाको न्यानो मायाको अनुभूति गर्न पाइन्। अनि सागर र कान्छी पनि एक अर्काको अँगालोमा बाँधिएर मनमा गुम्सिएका आफ्ना मनका सारा कुराहरू एक अर्कामा पोख्ने मौका पाउँछन्। धेरै रातिसम्म आफ्नो ओछ्यानबाट एक अर्कालाई हेरिरहन्छन्। अनि जब बिहान कान्छीको आँखा खुल्छ, उनले सागरको ओछ्यानमा हेर्छिन्, तर त्यहाँ सागर हुँदैनन्। उनी अत्तालिँदै बाथरुममा हेर्छिन्, त्यहाँ पनि बाहिरबाटै चुक्कुल लगाएको हुन्छ। उनी एकदमै अत्तालिन्छन् र यताउता खोज्छिन्, तर सागरलाई कतै नदेखेपछि उनी एकदमै चिन्तित हुन्छन् कि कतै फेरि पनि सागर उनीबाट अलग हुने त होइनन् भनेर। र दर्शकको मनमा पनि डर र कौतूहलता पैदा हुन्छ कि सागर सर साँच्ची नै कहाँ गए होलान् भनेर। यत्तिकैमा कान्छु भनेर बोलाएको सागरको आवाजले भने कान्छी र दर्शकलाई नै ढुक्क बनाउँछ। उनी त कान्छीका लागि उपहार लिन गएका रहेछन्, तर कान्छीलाई थाहै नदिकन र भन्दै नभनिकन गएको कारणले एकछिन भए पनि कान्छीको मन अत्तालिन पुग्यो र फेरि पनि यसरी भन्दै नभनी कतै नजानु भनेर उनले अनुरोध पनि गरिन्। अनि आफूलाई आवश्यकदेखि बाहिरका उपहार पनि नल्याउनु भनेर बिन्ती गरिन्। त्यसपछि उनीहरू सानी छोरीसँग रमाइलो गर्दै बसतिर लाग्छन्। उता कान्छीको माइतमा भने कान्छीकी भाउजू सुध्रिएको नाटक गरेर कान्छीको दाजुलाई आफ्नो हातमा लिइसकेकी छिन्। आफ्नो बुढासँग मिठो बोले जस्तो राम्रो व्यवहार गरे जस्तो गरेर आफ्नै आमा छोराको बीचमा फाटो ल्याउने षड्यन्त्र रचिसकेकी छिन्। कान्छीका दाजु पनि साह्रै सोझा, आफ्नै बुढीको नौनी जस्तो चिल्लो कुरामा लागेर आफ्नै आमालाई नै गलत सोच्न थालिसकेका छन् र आमालाई घरबाट निकाल्ने कुरा गर्न थालिसकेका छन्। तर कान्छीकी आमाले बुवा र भाइ आउन देऊ, अहिले म बिरामी छु भन्दा पनि उनको कुरा नसुनिकन बुढीको कुरामा लागेर कान्छीका दाजुले आफ्नै आमालाई गलहत्यार निकाल्न खोज्छन् र यत्तिकैमा एक्कासी आमा भन्ने आवाज आउँछ र सबैले आवाज आएपट्टि हेर्दा कान्छी हुन्छन्। यत्तिकैमा 87 भाग सकिएको छ र यो अन्तिमको दृश्यले पनि सम्पूर्ण दर्शकको मुहारमा एकदमै खुसी ल्याएको छ र अब आउने 88 भाग अझ रोचक हुने विश्वास जागेको छ। दर्शकवृन्द, आजको रिभ्यू हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र यो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरी लाइक र सेयर अवश्य गर्नुहोला। Thank you.